आज मिति 2083 साल भाद्र महिनाको 3 गते बुधबार, तदनुसार अगस्त 19 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरिदिनु हुनेछ। र तपाईँलाई यो पनि जानकारी गराउँ कि आगामी दिनमा पनि तपाईँलाई दिनको बारेमा विस्तृत र सठिक जानकारी प्राप्त गर्न साथै दैनिक राशिफल प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। यो निवेदनको साथमा अब भने कति पनि ढिलाइ नगरिकन आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल भाद्र महिनाको 3 गते बुधबार, तदनुसार अगस्त 19 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज गोस्वामी तुलसीदास जयन्ती तथा राष्ट्रिय सूचना दिवस र विश्व फोटोग्राफी दिवसको पर्व परेको छ। र शुभ साहित्यको कुरा गर्दा अन्नपासन, रुद्री आदि साहित्यहरू आज जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्, वर्षा ऋतु हो, भाद्र महिना चलिरहेको छ भने श्रावण शुक्ल पक्षको सप्तमी तिथि रहेको छ। 37 घडी 15 पलाको, जो बेलुका 8 बजेर 31 मिनटसम्म रहनेछ र तत्पश्चात भने अष्टमी तिथि प्रारम्भ हुनेछ। त्यस्तै स्वाति नक्षत्र रहेको छ 9 घडी 12 पलाको, जो बिहान 9 बजेर 18 मिनटसम्म रहनेछ र तत्पश्चात भने विशाखा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै शुक्ल योग रहेको छ 3 घडी 11 पलाको, बिहान 6 बजेर 53 मिनटसम्म रहनेछ र तत्पश्चात भने ब्रह्मायोग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा आज गरकरण रहेको छ बिहान 8 बजेसम्म र तत्पश्चात भने वणिजकरण प्रारम्भ हुनेछ। बेलुकाको 8:31 सम्म वणिजकरण रहनेछ र तत्पश्चात भने भद्रा प्रारम्भ हुनेछ। सूर्य सिंह राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा रहेका छन् भने चन्द्रमा तुला राशिमा रहनेछन् भोलि बिहानको 4 बजेर 42 मिनटसम्म र तत्पश्चात वृश्चिकमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 37 मिनटदेखि 7 बजेर 14 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 7 बजेर 14 मिनटदेखि 8 बजेर 51 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 8 बजेर 51 मिनटदेखि 10 बजेर 28 मिनटसम्म काल बेलाको समय रहनेछ र बिहानको 10 बजेर 28 मिनटदेखि दिनको 12 बजेर 5 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 12 बजेर 5 मिनटदेखि 1 बजेर 42 मिनटसम्म रोग बेलाको समय रहनेछ र 1 बजेर 42 मिनटदेखि 3 बजेर 19 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 3 बजेर 19 मिनटदेखि 4 बजेर 56 मिनटसम्म चर बेलाको समय रहनेछ र 4 बजेर 56 मिनटदेखि साँझको 6 बजेर 36 मिनटसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिन तुला राशिबाट वृश्चिक राशिमा हुने चन्द्रमाको गोचर तथा सिंह राशिमा सूर्य र कर्कट राशिमा देवगुरु बृहस्पतिको उपस्थिति आज तपाईँका लागि अत्यन्त उत्साहजनक रहनेछ। ब्रह्मयोग र वणिजकरणको प्रभावले व्यापार तथा व्यवसायमा थप उन्नति हुनेछ भने पारिवारिक सम्बन्धमा प्रगाढता छाउनेछ। बिहानको समयमा केही निर्णय लिँदा सावधानी अपनाउनु उत्तम हुनेछ, किनकि दिनको उत्तरार्धमा चन्द्रमाको गोचरले तपाईँको पराक्रम र आत्मविश्वासमा वृद्धि गराउनेछ। कार्यक्षेत्रमा तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। कठिन परिस्थिति नै तपाईँको असली क्षमता बाहिर ल्याउने सुनौलो अवसर हो। त्यसैले निरन्तर अगाडि बढिरहनुहोस्, दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि भने आजको दिन चन्द्रमाको स्थिति तुलाबाट वृश्चिक राशितर्फ सर्ने हुँदा तपाईँले स्वास्थ्य तथा खानपानमा विशेष ध्यान दिनु आवश्यक देखिएको छ। सिंह राशिमा रहेका सूर्य र कर्कट राशिमा विराजमान देवगुरुको प्रभावले तपाईँलाई दाम्पत्य जीवन तथा साझेदारीका काममा धैर्य अपनाउन प्रेरित गर्नेछ। ब्रह्मयोगको सुप्रभावले रोकिएका केही पुराना कामहरू सुचारू हुने सम्भावना प्रबल देखिएको छ भने आर्थिक मामिलामा बुद्धिमत्तापूर्वक कदम चाल्नु उत्तम हुनेछ। सहकर्मीहरूसँगको सहकार्यले तपाईलाई ठूलो सफलता दिलाउन सक्ने देखिएको छ। आज धैर्य र संयम नै हरेक ठूलो विजयको पहिलो खुड्किलो हो। आजको मेहनतले भोलिको स्वर्णिम भविष्य कोर्नेछ। मेहनत गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका जातकहरूका लागि भने आजको दिन चन्द्रमा तुला र वृश्चिक राशिमा रहने हुनाले तपाईको बौद्धिक क्षमता र रचनात्मकता व्यापक वृद्धि भएर जानेछ। सिंह राशिको सूर्य र कर्कट राशिको देवगुरु बृहस्पतिको संयुक्त प्रभावले तपाईलाई सामाजिक क्षेत्रमा मान सम्मान दिलाउनुका साथै नयाँ योजनाहरूमा काम गर्ने ऊर्जा पनि प्रदान गर्ने देखिएको छ। शुक्ल तथा ब्रह्मयोगको शुभ बेलामा गरिने प्रयासहरू सार्थक हुनेछन् भने विद्यार्थी वर्गले पढाइमा उत्कृष्ट नतिजा प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आफन्तहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ र दिन उत्साहपूर्ण रूपमा व्यतीत हुने देखिएको छ। तपाईको विचारको शक्ति असीमित छ, यसलाई सही दिशामा लगाउनुहोस् र असम्भव भन्ने केही पनि हुने छैन तपाईको लागि। तसर्थ सही समय र सही निर्णयलाई चयन गर्न सक्नु आज तपाईको लागि चुनौती र अवसर दुवै साबित हुनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका जातकहरूका लागि भने आजको दिन तपाईको आफ्नै राशिमा देवगुरु बृहस्पतिको स्थिति र सिंह राशिमा सूर्यको प्रभाव रहने हुँदा र चन्द्रमाको तुलादेखि वृश्चिक राशिसम्मको गोचरले तपाईको पारिवारिक सुख र आन्तरिक शान्तिमा टेवा पुर्याउने देखिएको छ। ब्रह्मयोगको अनुकूलताले घर परिवारमा कुनै शुभ कार्यको चर्चा र आयोजना हुन सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा तपाईले गरेको मेहनतको उच्च कदर हुनेछ भने आर्थिक क्षेत्रमा सुधार आउन सक्ने सम्भावना पनि देखिएको छ। भावनामा बगेर होइन, विवेक र बुद्धिमत्ता प्रयोग गरेर निर्णय लिनु तपाईका लागि अत्यन्त लाभदायक साबित हुनेछ। तपाईको कोमल हृदयभित्र संसार बदल्ने अपार शक्ति लुकेको छ। आफ्नो भित्री बललाई चिन्नुहोस्। दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका जातकहरूका लागि भने आजको दिन सूर्य तपाईको आफ्नै राशि सिंह राशिमा विराजमान रहेको स्थितिमा चन्द्रमा तुला र वृश्चिक राशिमा विचरण गर्ने हुनाले तपाईको प्रभाव र नेतृत्व क्षमता अझ बढेर जाने खालको योग परिरहेको छ। कर्कट राशिमा रहेको देवगुरुको कृपाले मानसिक शान्ति प्राप्त हुनेछ भने ब्रह्मयोगको संयोगले रोकिएका कामहरूले तीव्र गति लिन थाल्नेछन्। व्यापारिक तथा व्यावसायिक यात्राको योग बनेको छ भने जसबाट दीर्घकालीन फाइदा तपाईलाई पुग्ने देखिएको छ। समाजमा तपाईको मान सम्मान र प्रतिष्ठा उच्च रहने देखिएको छ, जसले हजुरलाई थप जिम्मेवारी र वहन गर्न प्रेरित गर्नेछ। सूर्य जस्तै चम्कनका लागि एक्लै भए पनि निरन्तर जलिरहनुपर्छ। तपाईको प्रकाशले अरूको बाटो पनि उज्यालो बनाउँदछ। एक्लो छु भनेर निराश नहुनुहोला, निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका जातकहरूका लागि भने आजको दिन चन्द्रमाको तुलादेखि वृश्चिक राशितर्फको गोचरले तपाईलाई आर्थिक तथा व्यावहारिक मामिलामा विशेष सफलता दिलाउने योग बनिरहेको छ। सिंह राशिको सूर्य र कर्कट राशिको देवगुरु बृहस्पतिको अनुकूल स्थितिले तपाईको बोलीको प्रभाव पनि बढेर जानेछ। साथै परिवारमा मधुरता छाउनेछ र शुक्ल र ब्रह्मयोगको शुभ बेलामा गरिएको लगानी वा नयाँ कार्यको थालनीले भविष्यमा उत्कृष्ट प्रतिफल प्रदान गर्ने देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले स्थिति उत्तम रहनेछ र पुराना समस्याहरूको समाधान पनि भेटिने देखिएको छ। तपाईको सूक्ष्म नजर र परिश्रमी स्वभाव नै तपाईको सबैभन्दा ठूलो पुँजी हो। यसैलाई समातेर शिखर चुम्न सक्नुहुनेछ कन्या राशिका जातकहरू आजको दिन।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका जातकहरूका लागि भने आजको दिन आरम्भमा चन्द्रमा तपाईँको आफ्नै तुला राशिमा रहने र तत्पश्चात वृश्चिक राशिमा प्रवेश गर्नेछन्, जसले सिंह राशिको सूर्य र कर्कट राशिको देवगुरु बृहस्पतिको गोचर स्थितिसँगै तपाईँको व्यक्तित्वमा निखार ल्याउनुका साथै दाम्पत्य जीवनमा सुखद क्षणहरू पनि सिर्जना गर्ने देखिएको छ। ब्रह्मयोगको प्रभावले कला, साहित्य र सङ्गीतको क्षेत्रमा रुचि राख्नेहरूका लागि नयाँ अवसरहरूको ढोका खुल्ने देखिएको छ। आत्मविश्वास उच्च रहनेछ र साथीभाइको सहयोगले ठूला कामहरू सम्पादित भएर जाने देखिएको छ। जीवनमा सन्तुलन नै सुखको साँचो हो। हरेक स्थितिमा आफ्नो आन्तरिक शान्तिलाई कायम राख्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि भने आजको दिन चन्द्रमाले बिहानको समय तुला राशि पार गर्दै तपाईँको आफ्नै राशि वृश्चिक राशिमा प्रवेश गर्नेछन्, जसले तपाईँको पराक्रम र उत्साहलाई अत्यधिक बढाउनेछ। र सिंह राशिमा अवस्थित सूर्य र कर्कट राशिको देवगुरुको स्थितिले आज तपाईँको ऊर्जाले हजुरलाई गुप्त शत्रुहरूमाथि विजय प्राप्त गर्न, कठिन कार्यहरू सजिलै सम्पन्न गर्न मद्दत पुर्याउने देखिएको छ। ब्रह्मयोगको शुभ फलस्वरूप धार्मिक तथा आध्यात्मिक कार्यहरूप्रति रुचि पनि जागेर जानेछ। आफ्नो गोपनीयता कायम राख्दै गोप्य रूपमा गरिएका प्रयासहरूले ठूलो सफलता आज प्रदान गर्ने देखिएको छ। अँध्यारो जति नै गहिरो किन नहोस्, तपाईँको भित्री दीपले नयाँ बाटो देखाउनको लागि समर्थ हुँदछ। कहिले हार नमान्नुहोस् र चन्द्र सूर्य सबैलाई मुठीमा मिल्दैन, हातमा भएको दियो लिएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि र धनु राशिका जातकहरूका लागि भने आजको दिन चन्द्रमा तुला र तत्पश्चात वृश्चिक राशिमा गोचर गर्ने हुनाले तपाईँलाई विशेष गरी भाग्य र कर्मको गतिशीलता अनुभव हुनेछ। सिंह राशिको सूर्य र तपाईँको राशि स्वामी देवगुरु बृहस्पति कर्कटमा रहने हुँदा उच्च शिक्षा, वैदेशिक क्षेत्र वा धार्मिक यात्राका लागि अनुकूल अवसरहरू प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। ब्रह्मयोगको प्रभावले मनमा सकारात्मक विचारहरूको बाहुल्यता पनि बढेर जानेछ। समाजसेवामा मन जानेछ र आर्थिक दृष्टिले गरिएका प्रयासहरूमा सन्तोषजनक सफलता हात लाग्ने देखिएको छ। तपाईँको लक्ष्य सधैँ आकाश झैँ उच्च हुनुपर्छ। हरेक पाइलाले तपाईँलाई मन्जिलको नजदिक पुर्याउँदछ। तसर्थ लक्ष्यलाई भने स्पष्ट गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि भने आजको दिन चन्द्रमा तुलाबाट वृश्चिक राशिमा सर्ने क्रममा आज तपाईँले आफ्नो कार्यक्षेत्रमा विशेष सतर्कता र लगनशीलता अपनाउनु पर्ने देखिएको छ। सिंह राशिको सूर्य र कर्कट राशिमा रहेको देवगुरु बृहस्पतिको स्थितिले व्यापार तथा साझेदारीका काममा केही चुनौती तथा ब्रह्मयोगको शुभ प्रभावले अन्तत सफलता पनि मिल्ने खालको योग परिरहेको छ। स्वास्थ्यको ख्याल गर्नुपर्ने देखिएको छ भने ठूला निर्णयहरू लिँदा अनुभवी व्यक्तिको सल्लाह लिनु आज तपाईँको लागि उपयुक्त हुनेछ। कठिन परिश्रमले नै तपाईँको भविष्यलाई सुदृढ बनाउनेछ। कडा मेहनत र अनुशासन नै सफलताको वास्तविक मन्त्र हो। आजको सङ्घर्षले भोलि सुनौलो इतिहास रच्नेछ। तसर्थ सङ्घर्षबाट पछाडि नहट्नुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि भने आजको दिन चन्द्रमाको तुला र वृश्चिक राशिको गोचरले तपाईँको साझेदारीको जीवन, प्रेम सम्बन्ध र व्यापारिक सहकार्यलाई प्रभाव पार्ने देखिएको छ। सिंह राशिमा रहेको सूर्य र कर्कट राशिको देवगुरु बृहस्पतिको स्थितिले आज तपाईँले सार्वजनिक क्षेत्रमा आफ्नो विशिष्ट पहिचान बनाउन सक्नुहुनेछ। ब्रह्मयोगको अनुकूलताले नयाँ मानिसहरूसँगको भेटघाट र ठूला अवसरहरू आज हात लाग्न सक्ने सम्भावना उच्च देखिएको छ। मन प्रसन्न रहनेछ र पारिवारिक जीवनमा सुखद वातावरण पनि छाउने देखिएको छ। तपाईँको सोच र नौलो दृष्टिकोणले संसार बदलिन सक्छ। आफ्नो मौलिकतालाई कहिले पनि नगुमाउनुहोस्। दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। र मीन राशिका जातकहरूका लागि भने आजको दिन चन्द्रमा तुलादेखि वृश्चिक राशिमा प्रवेश गर्ने हुनाले तपाईको सेवाभाव, स्वास्थ्य र दैनिक कार्यशैलीमा सकारात्मक परिवर्तनहरू आउने देखिएको छ। सिंह राशिको सूर्य र कर्कट राशिको देवगुरु बृहस्पतिको कृपाले आज तपाईको बौद्धिक क्षमतामा वृद्धि भएर जानेछ र पुराना ऋण वा विवादहरूबाट मुक्ति पनि मिल्ने खालको योग बनिरहेको छ। ब्रह्मयोग तथा वणिजकरणको संयोगले आज प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईलाई विजय प्राप्त हुनेछ। परिवारका सदस्यहरूको साथ र सहयोगले तपाईको मनोबल अझ उच्च भएर जाने पनि देखिएको छ। तपाईको दयालु र परोपकारी स्वभाव नै तपाईको सबैभन्दा ठूलो सामर्थ्य हो, त्यसैले तपाईलाई सधैँ सुरक्षित राख्दछ। तसर्थ दयालु भाव र परोपकारी स्वभावलाई कायम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।